दो बाटोमा। तिमी आउँछौ भनेर धेरै धेरै बेरसम्म तिम्रै गीत गुनगुनाइरहे। तिमी आउँछौ भनेर धेरै धेरै बेरसम्म तिम्रै गीत गुनगुनाइरहे। मुटु भरिभरि अरू सब मेटेर तिम्रै तस्बिर कोरिरहे। मुटु भरिभरि अरू सब मेटेर तिम्रै तस्बिर कोरिरहे। आँखा भरिभरि सबै चिज छोपेर तिम्रै आकृति खोजिरहे। आँखा भरिभरि सबै चिज छोपेर तिम्रै आकृति खोजिरहे। अहर्निश नै सबै कुरा बिर्सेर तिम्रै आगमन पर्खिरहे। अहर्निश नै सबै कुरा बिर्सेर तिम्रै आगमन पर्खिरहे। आऊ प्रियतम आऊ एकैछिन भए पनि, आऊ प्रियतम आऊ एकैछिन भए पनि, तिम्रो उपस्थितिले मलाई नयाँ संसारमा पुर्याउँछ। आऊ प्रियतम आऊ एकैछिन भए पनि, तिम्रो उपस्थितिले मलाई नयाँ संसारमा पुर्याउँछ। धन्यवाद।
धेरै धेरै धन्यवाद चारैजना।
प्रकम्पित छ वायुमण्डल। म कस्तो सुनसान चिर्दैछु, आफ्नै पैतालाका आवाजमा आफै तर्सनुपर्छ। म कस्तो अभियान गर्दैछु, आफ्नै पैतालाका गतिमा आफै झस्कनुपर्छ। म कस्तो अभियान गर्दैछु, आफ्नै पैतालाका गतिमा आफै झस्कनुपर्छ। म यस्तो श्वास छर्दैछु, आफ्नै हृदयका स्पन्दनमा आफै झस्कनुपर्छ। यो दोहोरो बस्ती बसेको गल्ली सुनसान ओकलेर बसेको छ खर्केर, 11औं अवतार पर्खेर। सुनसान ओकलेर बसेको छ खर्केर, 11औं अवतार पर्खेर। यो कस्तो छटपटी हो, कतै पनि यसलाई बिसाउन सकिन्न। यो कस्तो उकुस मुकुस हो, कतै पनि यसलाई मिसाउन सकिन्न। शहीद र प्रेतहरू अवतार धारण गर्छन् यस कलियुगमा। शहीद र प्रेतहरू अवतार धारण गर्छन् यस कलियुगमा। हावासँगै बहन चाहन्छु उन्मुक्त भएर, हावासँगै बग्न चाहन्छु कतै पनि नरोकिएर। यो नमिलेको ढिस्का र बार फोरेर आफ्नै गतिमा मुटुभित्रका धुन गुनगुनाएर, आफ्नै गीत यो नमिलेको ढिस्का र बारहरू फोरेर आफ्नै गतिमा मुटुभित्रका धुन गुनगुनाएर। कति छाल उठेको यो मनमा, कति छाल उठेको यो मनमा, मलाई नै किनारा लगाउन बेर छैन। प्रकम्पित छ नभस्थल, प्रकम्पित छ वायुमण्डल, प्रकम्पित छ भूमण्डल। प्रकम्पित छ नभस्थल, प्रकम्पित छ वायुमण्डल, प्रकम्पित छ भूमण्डल। धन्यवाद।
साँच्चै पानीको पर्खाल बनाउन सक्ने एउटा कविले यो कविताको यसरी
भन्छु, एपोलो 11का छाया मुनि बसेर शीर्षक हो। कविता यस्तो छ। आधा रात बितेपछि जब मेरा आँखा अघिल्तिर पर्छन्, सुनसान र चकमन्न पिठ्यौमा भुकेको रात लम्पसार परिदिन्छ। निस्तब्ध तथा निर्जीव कालीमा अनुहारभरि पोतेर आधा रात बितेपछि। न यौवन खोज्ने बुढा आँखा छन्, न जीवन खोज्ने तरुण आँखा छन्। पत्रै पत्र परेको छ अन्धकार मात्र, पत्रै पत्र परेको छ अन्धकार मात्र, अन्धकार मात्र। रजाई गरी बसेको जीवन यौवन र सत्य ढाकेर पत्रै पत्र परेको अन्धकार मात्र छ। न कुनै चिन्नु बोकेर, न कुनै चिनु बोकेर आएको छ यो अन्धकार। पक्षघातको बिमारी झैँ पसारिएको छ कौसीभरि, कोठाभरि, विस्मृतिका अधुरा रेखा तथा काला रङहरू छरेर पक्षघातको बिमारी झैँ पसारिएको छ। यो सुनसान रातमा सक्नुपर्छ खुट्टा उभ्याउन, सक्नुपर्छ खुट्टा उभ्याउन यो सुनसान रातमा यो निस्तब्ध रातमा सक्नुपर्छ पाइला टेक्न एपोलो 11का छाया मुनि बसेर, एपोलो 11का छाया मुनि बसेर सक्नुपर्छ पाइला टेक्न, सक्नुपर्छ खुट्टा उभ्याउन।
व्यङ्ग्य चित्र। कोही शिर नाङ्गिएका, कोही बाउ बाङ्गिएका, कोही हाडै हाडको थुप्रो लागेर झाङ्गिएका कङ्कालहरूसँग जमका भेट हुन्छ, कहिले सडकमा, कहिले दोबाटोमा, कहिले बाटोमा। कोही शिर नाङ्गिएका, कोही बाउ बाङ्गिएका, कोही हाडै हाडको थुप्रो लागेर झाङ्गिएका कङ्कालहरूसँग जमका भेट हुन्छ, कहिले सडकमा, कहिले दोबाटोमा, कहिले बाटोमा। एउटा फिस्स हाँस्छ, एउटा फिस्स हाँस्छ, मानौ थोत्रो जुत्ता सिउनी फुस्केर रुढा पस्ने सुरुङ भइरहेछ। एउटा पुलुक्क हेर्छ, मानौ उसका आँखाको ज्योति सकिएको छ। एउटा हात मिलाउँछ, मानौ उसका दिलभरि ढुङ्गा छापिएका छन्। बसिरहँदा पल्यान्टी मार्न सकस हुन्छ, उठिरहँदा पाइताला कामिरहन्छन्। बसिरहँदा पल्यान्टी मार्न सकस हुन्छ, उठिरहँदा पाइताला कामिरहन्छन्। हिँडिरहँदा बुढी औँलामा ठेस लाग्छ, सुतिरहँदा स्वास्नी पारपाचुके गरेर छुट्टिए झैँ निन्द्रा विरक्तिएर अनकन्टारमा नागबेली परेको बाटो पदार्पण गर्छ। सबै व्यङ्ग्यचित्र, सबै व्यङ्ग्यचित्र, बाहिर जे भए पनि आफूभित्र जसले जसको हँसाउन बाहेक कुनै उपयोग छैन। धन्यवाद।
सुन्दर।